कविता कसैले सुनेनन्, सुन्न पर्नेले नसुनेपछि अब म प्रभुलाई सुनाउँछु। प्रभु, यो हतियार र मतियार छुट्याउन नसक्ने अख्तियारले एउटा नैतिकता भन्ने शब्द सिक्नुपर्छ, होइन भने त्यो शब्दलाई शब्दकोशबाटै झिक्नुपर्छ। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले मात्र कागज ओगटेको छ। हाम्रो देशमा एउटा अख्तियार भन्ने प्राणी छ, त्यसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। यो भुइँफुट्टाको देश, मुर्कुट्टाको देश, टाउको र शरीरलाई मुद्दा नलाग्ने खुट्टै खुट्टाको देश। गोली चलेको जिम्मा गृहमन्त्रीले लिन्छ, झोली भरेको दोष प्रहरीलाई दिन्छ। सचिव र मन्त्रीलाई मुद्दा नलाग्ने, सचिव र मन्त्रीलाई मुद्दा नहाल्ने, निर्दोष प्रहरीलाई छानी छानी फाल्ने, यो झुट्टै झुट्टाको देश। पुलिस पनि त्यस्तै हो, काँक्रो चोरला पायो भने अदालतमा दिने, ठुलाबडाले गरे भ्रष्टाचार चाहिँ आफै जिम्मा लिने। न्याय गर्ने निकाय पार्टीसँग डराउँछ, चोर समात्ने पुलिस आफै भ्रष्टाचार गराउँछ। प्रभु, नेपालीको परिचय कस्तो थियो, कसरी गुमायो? अब त नेपालीले प्रदूषणले मुख छोप्ने होइन, लाजले मुखमा लङ्गौटी लाउने दिन आयो। अब त लाजले मुखमा लङ्गौटी लाउने दिन आयो। नेपाल के हो भन्दा कसैलाई बुद्धको देश हो, कसैलाई सगरमाथाको देश हो, कसैलाई पशुपतिनाथको देश हो भन्ने थाहा छ। अहिले सुडानको घोटालाले गर्दा अहिले हामीलाई भ्रष्टाचारीको देश भन्न चिनाउन कति असजिलो भएको छ। यो सुडानको जिउनारले गर्दा अहिले हामीलाई भ्रष्टाचारीको देश भन्न परिचय गराउन कति असजिलो भएको छ। प्रभु।